संविधान संशोधनका लागि पूरा गर्नुपर्ने प्रक्रिया लामो हुन सक्ने भएकाले केही समय लाग्न सक्ने संकेत मात्रै प्रधानमन्त्री ओलीले अभिव्यक्त गरेको हुन सक्ने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताए। प्रवक्ता गुरुङले संविधान संशोधन गर्नुपर्ने कारणहरू पहिचान गरेर दुई दलले संशोधनको विषय कटान गर्ने र त्यसपछि उक्त विषयमा अन्य दलहरूसँग छलफल गरिने धारणा राखे। संविधान संशोधनलाई राष्ट्रिय एजेन्डाका आधारमा अघि बढाउनुपर्ने अवस्था रहेकाले केही समय लाग्न सक्ने उनको भनाइ छ। उनले सदनमा होल्डमा रहेका विधेयकहरूलाई समेत अन्य दलसँग छलफल गरेर छिटोभन्दा छिटो अघि बढाइने बताए।
अब संविधान संशोधन सम्बन्धमा हामीले के भन्यो भनेदेखि हाम्रो संवैधानिक व्यवस्था के छ भने हरेक 10-10 वर्षमा संविधानको सबल पक्षहरू के के रहे कार्यान्वयनको सन्दर्भमा, दुर्बल पक्षहरू के के रहे, प्रभावकारी चाहिँ ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ होइन सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ तपाईँको अगाडि बढाउनु पर्ने हामीले होइन। त्यस कारणले यो चाहिँ के अरे यो त्यो सबैको आधारमा समीक्षा गरेर समीक्षा गर्दाखेरि चाहिँ तपाईँको संशोधन गर्ने पर्ने कुराहरू के के हो त, के कारणले राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्नको लागि के के कुरामा संशोधन गर्ने भन्ने बारेमा पहिलो त हाम्रो दुई दलको बिचमा चाहिँ सहमति हुन्छ, समीक्षामा सहमति हुनु पर्यो।
त्यस्तै पुस 23 गते बसेको मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले फागुन 12 देखि 15 गतेसम्म इटालीको रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन वन राज्य मन्त्रीलाई स्वीकृति प्रदान गरेको जानकारी दिए। त्यस्तै सहसचिव विष्णुप्रसाद शर्मालाई विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको कार्यकारी निर्देशकको रूपमा काम गर्ने गरी काजमा खटाउने निर्णय भएको उनले बताए।
समितिको बैठकमा हुने वार्ता तथा छलफलको कार्यसूची स्वीकृत गर्ने र उक्त बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू श्री कमल गिरी, श्री गणेशबहादुर ठाडा मगर, श्री कुलबहादुर नेमाङ र श्री शम्भु सुवेदीको एक वर्ष अवधि थप गर्ने निर्णय भएको छ। उहाँहरूको कार्यावधि र चाहिँ उमेर हदको पनि ननाघेर चाहिँ यो निर्णय भएको छ।
त्यस्तै बैठकले माघ 28 देखि 30 गतेसम्म फिलिपिन्सको मनिलामा सञ्चालन हुने एक कार्यक्रममा सहभागी हुन उपमहालेखा परीक्षक वामदेव शर्मा अधिकारीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ।